नेपालमा कङ्ग्रेसको इतिहास आएदेखि कङ्ग्रेसको एउटा यस्तो नीति होइन, जुन नीतिले गर्दाखेरि चाहिँ देशले उन्नति गरेको छ, देशले प्रगति गरेको छ, जनताले प्रगति गरेको छ भन्ने केही त्यस्तो नीति छ?
एउटा कुरो चाहिँ म के भन्छु भने अघि तिमीले भने जस्तो जस्तै उद्योगहरूको विषयमा भन्यौ, उद्योगहरूको विषयमा के थियो भन्ने छौ भने हिजो सरकारले चलाएको उद्योगमा कर्मचारी नै बेमान थियो क्या, बुझेनौ मैले भनेको कुरा?
हो।
कस्तो भने 5 बजे जान पर्ने कर्मचारी 3 बजे हिँडिदिन्थ्यो, काम गर्ने थिएन होइन।
त्यो त
राज्यले खल्तीबाट झिकेर तलब खुवाइरहेको थियो त्यो विषयमा होइन। अब त्यो कति दिन धान्थ्यो त्यसरी राज्यले, कति दिन धान्छ त्यसरी राज्यले धान्न सक्छ होइन?
धान्दैन।
अब यदि त्यसले कमाएर राज्यलाई दिन्थ्यो भने त्यो बन्द हुन्थ्यो र?
हुँदैन थियो, हुँदैन।
हुन्थ्यो? हुन्थेन नि त। तर निजी क्षेत्रले ट्याक्स तिर्छ नि त, त्यही संस्था त्यही काम निजी क्षेत्रले गर्यो भने राज्यलाई ट्याक्स पनि तिर्छ, त्यो कर्मचारीलाई तलब पनि दिन्छ, घाटा खाएको कुरै आउँदैन होइन र? अनि मैले भने त्यही भएर मैले भने चाहिँ सरकारले उद्योग चलाउने होइन रहेछ भन्ने एउटा पाठ पनि होला मेरो हिसाबमा होइन।
हो, त्यही भएर निजीकरण। होला होला होला।
अब हामी तिमी हामी
तर बाई दाइलाई मैले यो कुरा काटिहालेँ। त्यति बेला निजीकरण गरिएको आजसम्म त्यति बेला जुन कङ्ग्रेस गभर्मेन्ट आइसकेपछि निजीकरण गरेको उद्योगहरू आज लगभग कुनै पनि उद्योग बाँकी छैन।
होइन, अब यो त अब कर्मचारीहरूको अब उनीहरूले नगरी यस्तो यस्तो हो यो देश के
होइन, निजीकरण गरेपछि मान्छेले पायो नि प्राइभेट। मलाई त त्यो नेपालको one of the biggest scam जस्तो पनि लाग्छ क्या।
हो, म भनिदिन्छु यो विषयमा नि भनिदिन्छु। यो देश कस्तो भयो भने अघि पहिल्यै तिमीले भने जस्तो 50 लाख त यहाँ कार्यकर्ता छ क्या, यो देशमा नेता छ क्या, बुझेनौ? छ नि, तिनीहरू त केही काम गर्दैन नि, गर्दैन नि।
छ। गर्दैन।
तिनीहरूले नै अब जस्तै चन्दाका नाममा होला होइन, पार्टी चलाउने केही कामको लागि भन्ला होइन, अब त्यस्तोको लागि दुःख दिएर पनि केही उद्योगहरू त बन्द भएको छ नि यो राज्यमा, भएको छ नि होइन।
बन्द भए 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 भए।
यो धेरै दल खोल्नु पनि अभिशाप हो, बुझ्नु, धेरैले राजनीति गर्नु पनि अभिशाप हो होइन राज्यको लागि होइन।
हो। अभिशाप हो। थोरै मान्छे राजनीति हो।
जो अलिकति डेलिकेट नभइकन म पैसै कमाउँछु भनेर नि राजनीति गर्ने मान्छे छ नि त यो देशमा, देखा हो।
मैले देखाएको छु दाइ थुप्रै मान्छे अहिले।
मैले भन्न खोजेको के भने त्यस्ता मान्छेका कारणले गर्दाखेरि केही उद्योगहरू पनि बन्द भए, धेरै उद्योग बन्द भए भनौँ। अब विदेशी लगानी आउन छोडिसक्यो, लगभग लगभग छोडिसक्यो हो हो।
लगभग अहिले फेरि नयाँ ट्रेन्ड छ, एफडिआई आउँदैछ अहिले पनि। हजुर।
अब त्यसरी अब तिनीहरूलाई चाहिँ राज्यले कसरी विश्वस्त पार्ने त? अब यस्तै हिजो जिएनजी आन्दोलन जस्तै हिल्टन होटेल होइन जल्यो नि त। अब त्यो जयवीर सिंहको हो होइन थाहा छैन, हावाभरमा बालिदिने, त्यो त हो भनी पनि बाल्नुहुन्न क्या त्यो। त्यो राज्य सरकारीकरण गर न यदि भ्रष्टाचार हो भने होइन र, राज्यको सम्पत्ति हो नि त त्यो, बालिदिएर सिद्धाइदिने।
हो।
न्यायालय त बल्यो होइन।
बल्यो बल्यो दाइ।